दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। प्रदेश सभाले स्थानीय तहका जनप्रतिनिधिहरूलाई पारिश्रमिक दिने बनाएको कानुनमाथि नै अहिले कानुनी प्रश्न उठेको छ। स्थानीय तहका जननिर्वाचित जनप्रतिनिधिहरूले मासिक रूपमा तलब खान मिल्छ या मिल्दैन भन्ने प्रश्न अहिले उठाएको छ र अहिले यो विषयले विवादित पनि देखिएको छ र यो विवाद अहिले अदालतसम्म पुगेको छ र सर्वोच्च अदालतमा परेको रिटमा सर्वोच्चले कारण देखाउ आदेश नै जारी गरेको छ। हो, स्थानीय तहका जनप्रतिनिधिले पाउने र पाइने पारिश्रमिक मासिक रूपमा बुझ्न के कानुन सम्मत छ त? यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अधिवक्ता लोकेन्द्र ओली र महालक्ष्मी नगरपालिका ललितपुरका मेयर रामेश्वर श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
म सुरुमा ओली सरका जान चाहेँ। यो पछिल्लो पटक जसरी यो स्थानीय निकायको जुन जनप्रतिनिधिहरूलाई दिइने पारिश्रमिकका विषयमा प्रदेश सभाले कानुन नै बनायो, यसलाई लिएर यो विवाद चाहिँ सर्वोच्चसम्म पुग्यो। यो सर्वोच्चसम्म रिट तपाईँले नै हाल्नुभयो हो, खास चाहिँ विवाद चाहिँ के हो?
यस्तो छ, यो अब के छ त भन्नुहुन्छ भने हामी चाहिँ संविधानको कुरा गर्छौँ, यहाँ लिखित संविधान छ, संविधानमा जे जस्तो व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार नै संविधानमा गरिएको व्यवस्था अनुसार नै कानुनहरू बन्नुपर्छ, त्यस पछाडि कानुन अनुसार नियमहरू बन्नु पर्यो, त्यसपछि कार्यान्वयन हुने हो। यहाँ सरसर्ती के देखियो भन्दाखेरि प्रदेश सभाहरूले बनाएका जुन स्थानीय तह भन्छौँ हामी, स्थानीय तहका जनप्रतिनिधिहरूलाई दिइने सुविधा सम्बन्धमा प्रदेश सभाहरूले बनाएका कानुनहरू चाहिँ सरसर्ती हेर्दाखेरि संविधानसँग नमिलेको, संविधानसँग बाजिएको देखियो। संविधानसँग बाजिएको देखिएको हुनाले ती संविधानसँग बाजिएका कानुनहरू चाहिँ खारेज हुनुपर्छ भन्ने व्यवस्था चाहिँ संविधानमा गरेको छ। त्यो संविधानसँग कानुनहरू बाजियो भने चाहिँ त्यो बदर गर्ने व्यवस्था चाहिँ संविधानमै सर्वोच्च अदालतलाई छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले सर्वोच्च अदालतमा यो निवेदन चाहिँ दायर गरेको हो।
यो अहिले सर्वोच्चले कारण देखाउ आदेश पनि जारी गरेको छ होइन? के के भयो अहिले चाहिँ, के भइरहेछ खास?
अहिले चाहिँ अस्ति 6 गते मात्रै के भयो त भन्दाखेरि विपक्षीहरूलाई यो कानुन बनाउनुको लिखित जवाफ मागेको छ। अर्को कुरा चाहिँ यसमा यो चाहिँ अब कानुन बनाइसकियो, कानुन बनाएपछि मासिक रूपमा उहाँहरूले सेवा सुविधा पनि लिइरहनु भएको छ। त्यो सेवा सुविधा चाहिँ कानुनको विपरीत भएको, संविधानको विपरीत भएको हुनाले चाहिँ त्यो लिइरहेको सुविधा चाहिँ तत्काललाई रोक्नुपर्छ। यो मुद्दाको अथवा यो रिटको अन्तिम टुङ्गो नलाग्दासम्म चाहिँ यो पारिश्रमिक लिने जुन कानुनहरू छन् त्यो कानुन अनुसार उहाँहरूले सुविधा चाहिँ लिनुहुन्न भन्ने हिसाबले चाहिँ अहिले अन्तरिम आदेश जारी होस् भनेर माग गरिएको थियो। त्यही अनुसारले चाहिँ विपक्षलाई पनि चाहिँ यो 20 गते, अब यो भदौको 20 गते चाहिँ अन्तरिम आदेशका लागि छलफलका लागि चाहिँ विपक्षीहरूलाई चाहिँ झिकाइएको छ।
म त मेयर साहब आउन चाहेँ। यो अहिले जसरी यो कुरा बाहिर आइरहेछ, जसरी जनप्रतिनिधिहरूले मासिक रूपमै तलब लिने जुन प्रदेश सभाको कानुन बन्यो होइन, अहिले केही जनप्रतिनिधिहरू छन् जसले आफूलाई सुविधा भोगी रूपमा पाउने गाडी सुविधा पनि उनीहरूले एम्बुलेन्स खरिद गरेका छन् होइन। यस्तो अवस्थामा यसरी पारिश्रमिक लिने निर्णयलाई तपाईँले कसरी लिनुभएको छ?
सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने संविधानले तीन प्रकारको सरकारहरूको परिकल्पना गर्यो, केन्द्रीय सरकार, प्रदेशीय सरकार र त्यसपछि स्थानीय सरकार भनेर। स्थानीय सरकार यसरी परिकल्पना गरिसके पछाडि संविधानले त्यही तहका सरकारलाई चाहिँ के भन्दा एउटा सुविधा दिने भन्ने कुरा निर्णय गरेको छ, संविधानमा उल्लेख भएको छ। त्यो संविधानमा उल्लेख भए अनुसार चाहिँ के भन्दा प्रदेश सरकारले कानुन बनाएर दिन सक्ने भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो व्यवस्था गरे अनुसार प्रदेश सरकारले जुन कानुन बनायो त्यो कानुन बनाएको आधारमा स्थानीय सरकारहरूले चाहिँ के भन्दा सुविधा लिएका छन् र त्यो सुविधाको जुन सन्दर्भ उठिरहेको छ, कुनै स्थानीय तहहरूमा कुनै प्रदेश सरकारले चाहिँ सुविधालाई विभिन्न किसिमबाट यसलाई वर्गीकरण गर्न सकिन्छ।
यसलाई चाहिँ के भन्दाखेरि जस्तो विभिन्न परिकार भन्नाले मैले चाहिँ के भन्दा कसैलाई सञ्चार सुविधा भनेर होला, कसैलाई चाहिँ पत्र पत्रिका भनेर होला, कसैलाई के भनेर होला, यसरी पनि के भन्दा सुविधालाई चाहिँ दिएको पाइन्छ भने कति ठाउँमा चाहिँ त्यो कुनै पनि सुविधाहरू नगरिकन एकमुष्ट चाहिँ के भन्दा पारिश्रमिक भनेर पनि दिएको अवस्था छ। र त्यो भएको कारणले गर्दा स्थानीय तह भने सबै के हो त भन्दाखेरि तपाईँको प्रदेश कानुनले जे कुरा निर्धारण गरिदिएको छ त्यो निर्धारण गरेको चिजहरू लिने हो। यदि यस्तो प्रदेश सरकारले त्यसको व्यवस्था गरेन भने स्थानीय सरकारले लिँदैन।
यो
जस्तो विगतसम्म के भन्दा प्रदेश सरकारले कानुन नबनाउन्जेलसम्म कुनै पनि स्थानीय सरकारले लिएनन् र प्रदेश सरकारले व्यवस्था गरिदिए, ऐनमा व्यवस्था गरिदिइसकेपछि ऐनमा उल्लेख भए अनुसारको मात्रै के भन्दा स्थानीय सरकारले लिएको छन्। र जुन स्थानीय सरकार सुविधा भोगी भयो भन्ने कुराहरू यो एकदमै चाहिँ के भन्दा गलत हो। यो के भन्दा स्थानीय सरकारलाई एउटा कामको छापको आधारबाट पनि के भन्दा एउटा यातायातको सुविधाहरू चाहिँ चाहिने अवस्था हुन्छ र त्यो यातायातमा चाहिँ के भन्दाखेरि तपाईँको एउटा सवारी साधन खरिद गरेर सवारी साधन चढेकै आधारमा सुविधा भोगी भन्ने हो भने यो वास्तवमा चाहिँ के भन्दाखेरि त्यति तर्कसङ्गत र वस्तुवादी नहुन सक्छ।
हो, ठिक छ, यो अहिले
र कतिपय जनप्रतिनिधिहरूले जुन एम्बुलेन्स किने एकदमै राम्रो सकारात्मक पक्ष हो, तर एउटा कुरा के पनि तपाईँ हामीले बुझ्न जरुरी छ भने कति ठाउँमा आफ्नो गाडी पुरानो गाडी छँदा छँदै त्यो सुविधाको रकम छुट्याएको रकमबाट चाहिँ एम्बुलेन्स पनि किनिएको छ। तर यो चिजहरूलाई चाहिँ के भन्दाखेरि सञ्चार माध्यमले कति ठाउँमा चाहिँ फलानाले यो किन्यो, किन्नु भएको हाम्रो जति पनि हाम्रो स्थानीय सरकार प्रमुखहरू उपप्रमुखहरू हुनुहुन्छ भने उहाँहरूले गर्नुभएको कुरा स्वागतयोग्य छ, हामी त्यसमा केही कुरा भन्दैनौँ।
ठिक छ, ठिक छ। यो सुविधाको विषयमा हामी पछि आउनेछौँ। तपाईँलाई मैले पारिश्रमिकसँग जोडेँ, मासिक तलब खान मिल्छ कि मिल्दैन?
अनि यस्तो मासिक तलब खान मिल्छ कि मिल्दैन, मैले अघि नै भने प्रदेश सरकारले ऐन बनाएको छ, त्यो ऐनमा जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार लिएका छौँ। र एउटा कुरा हामीले के क्लियरली बुझ्नुपर्छ भने स्थानीय सरकार पहिला जनप्रतिनिधि भने को को हुन्? स्थानीय सरकारमा बस्ने मेयर, उपमेयर, वडाध्यक्ष र चाहिँ के भन्दा नसस मात्रै जनप्रतिनिधि हुन् कि त्योभन्दा माथि जुन प्रदेशमा रहनुभएका मान्यज्यूहरू, मन्त्रीज्यूहरू उहाँहरू पनि जनप्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न? त्यस्तै गरी चाहिँ के भन्दाखेरि केन्द्रमा रहनुभएको मान्यज्यूहरू, मान्य मन्त्रीज्यूहरू उहाँहरू जनप्रतिनिधि हो कि होइन? होइन, त्यस कारण जनप्रतिनिधिको परिभाषा चाहिँ डिफाइन हुनु पर्यो। त्यस उहाँहरू पनि त जनप्रतिनिधि हुनुहुन्छ होला नि त। उहाँ जनप्रतिनिधिहरूले चाहिँ के भन्दाखेरि त्यो चिज लिन मिल्ने लिइरहनु भएको छ भने अनि स्थानीय तहको जनप्रतिनिधिहरू जो मान्छे बिहान चाहिँ के भन्दाखेरि 6 बजेदेखि बेलुका चाहिँ के भन्दाखेरि 8, 9, 10 बजेसम्म पनि फिल्डमै बसेर जनताको सेवा गर्नुपर्ने, विकास निर्माणको काम गर्नुपर्ने यो कामहरू जुन गरिरहनु भएको छ उहाँहरूको सन्दर्भमा मात्रै के भन्दाखेरि यो केन्द्रीकृत हुनुपर्ने आवश्यकता के हो?
लिन हुने लिइरहेका छन्।
फेरि स्थानीय तहले आफैले ऐन बनाएर त लिएको छैन भन्दाखेरि नेपालको संविधानले जुन कुरा अधिकार प्रदेश सरकारलाई प्रत्यायोजित गरेको छ त्यो प्रत्यायोजित गरे अनुसार उहाँहरूले ऐन बनाउनु भएको छ, कानुन बनाउनु भएको छ, त्यो कानुनमा उल्लेख भए अनुसारको चाहिँ स्थानीय सरकारले चाहिँ के भन्दाखेरि सुविधा लिएको छ।
हो हो हो।
कुनै ठाउँमा सुविधा भनेर लिनु भएको छ, कुनै ठाउँमा पारिश्रमिक, जे चिज तोकिदिएको छ त्यो अनुसारको चाहिँ लिएको छौँ
हो ठिक छ, ठिक छ, ठिक छ। भनेपछि यो प्रदेश सभाले गरे बनाएको नियम कानुनहरू चाहिँ यो तपाईँले स्वागत योग्य छ होइन त?
होइन। अब त्यसमा के भन्दा प्रदेश सरकारले जुन बनाएको हामीले के कुरा बुझ्नुपर्छ भने स्थानीय प्रतिनिधि हिजोको स्थानीय निकायमा काम गरेको जनप्रतिनिधि जस्तो आजको होइन। हिजो चाहिँ के भन्दाखेरि उहाँहरूले आफ्नो विभिन्न पेसा व्यवसाय पनि गर्न पाउनुहुन्थ्यो, तर आजको जनप्रतिनिधिहरूले बिहानदेखि बेलुकासम्म आफूसँग भएका पेसा व्यवसाय पनि छोड्नुपर्ने अवस्था छ। भनेपछि हामीले विधिको शासन स्थापित गर्नुपर्ने,
भनेपछि जनताको सेवामा तपाईँहरू तल्लीन हुनुहुन्छ।
हामी तल्लीन छौँ। र त्यो भनेपछि केही रूपमा के भन्दाखेरि उसको पनि के भन्दाखेरि परिवार हुन्छ, उसको पनि के भन्दाखेरि जीवन हुन्छ भने त्यसलाई न्यूनतम धान्नको लागि जुन प्रदेश सरकारले व्यवस्था गरेको त्यो चाहिँ के भन्दाखेरि गलत होइन।
ठिक छ, ठिक छ सर। हामी उता के छ यो पछिल्लो पटक जसरी यसरी मासिक तलबमा जसरी कुरा आयो, संविधानमा ठ्याक्कै के छ यो?
यस्तो छ, संविधानमा त के भनेको छ त भन्दाखेरि प्रष्ट रूपमा यो पारिश्रमिकको कुरा गर्दाखेरि यो सङ्घीय संसद भन्छौँ हामी, जहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रतिनिधित्व छ, त्यहाँ भएका सदस्यहरूका लागि चाहिँ संविधानमै पारिश्रमिक र सुविधा दिइनेछ कानुन अनुसार।
हो,
यदि कानुन नबनेको अवस्थामा नेपाल सरकारले त्यसको चाहिँ व्यवस्था गर्नेछ भन्ने कुरा लेखियो।
यो सङ्घीय उसमा हो हो।
त्यसै गरेर संविधानमै लेखियो। त्यसै गरेर संविधानमा अर्को कुरा के लेखियो त भन्दाखेरि प्रदेश सभाका सांसदहरू जो हुनुहुन्छ, प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि के लेखिएको त भन्दाखेरि प्रदेश सभाले बनाएको कानुन अनुसार उहाँहरूको पारिश्रमिक र सुविधा दिनेछ। त्यहाँ पनि जसरी गरेर सङ्घीय संसदमा सङ्घीय संसदका सदस्यहरूलाई पारिश्रमिक र सुविधा दिइनेछ भनेर जसरी लेखिएको छ संविधानमा, त्यसै गरेर प्रदेशमा पनि ठ्याक्कै त्यही शब्द लेखियो। प्रदेश सभाले कानुन बनायो भने त्यो कानुन अनुसार उहाँहरूलाई पारिश्रमिक सुविधा दिने, यदि कानुन नबनेको अवस्थामा चाहिँ प्रदेशले बनाएको कानुन अथवा सङ्घीय सरकारले गरेको व्यवस्था अनुसार दिनेछ।
कानुनमा टेकेर हो
त्यसै गरेर अब स्थानीय तहतिर आयो।
हो
स्थानीय तहका पदाधिकारी र सुविधाहरूको सम्बन्धमा के लेखियो त संविधानमा प्रश्न रूपमा भन्नुहुन्छ भने संविधानको धारा 220 को 8 मा के लेखियो त भन्नुहोस्, त्यहाँ चाहिँ जिल्ला सभाका कुराहरू लेखिएको छ। जिल्ला सभा भनेको जिल्ला समन्वय समिति, जिल्ला समन्वय समितिको बैठक, जिल्ला सञ्चालन सम्बन्धी र उनीहरूको सुविधा भन्ने शब्द मात्रै राखियो। त्यहाँ के गरियो त भन्दाखेरि पारिश्रमिक भन्ने शब्द चाहिँ छैन।
छैन। हो
त्यसै गरेर संविधानको धारा 227 मा चाहिँ के लेखियो प्रश्न रूपमा भन्नुहुन्छ भने गाउँसभा र नगरसभा, गाउँपालिका र नगरपालिका, नगरपालिकाभित्र उपमहानगरपालिका पर्यो, महानगरपालिका पर्यो। त्यो दुईटा गाउँसभा र नगरसभाका सदस्यहरूका लागि चाहिँ ठ्याक्कै त्यसै गरेर त्यो कार्य सञ्चालन र सुविधा भन्ने शब्द राखियो त्यहाँ।
हो
अब भन्नुहोस्, सङ्घीय संसद र प्रदेश सभाका लागि पारिश्रमिक र सुविधा भन्ने शब्द राखियो, स्थानीय तहका लागि सुविधा मात्रै राखियो। सुविधा मात्रै शब्द किन राखियो होला त भन्दाखेरि हामी कानुनको विद्यार्थीले बुझ्दाखेरि के हो त भन्नुहुन्छ भने स्थानीय तह भनेको के हो त भन्दाखेरि गाउँको सरकार हो। यति बलियो छ हेर्नुहोस् अहिलेको गाउँको सरकार भनेको। गाउँको सरकार उहाँहरू पनि विधायकै हो स्थानीय स्तरको, जसलाई चाहिँ स्थानीय व्यवस्थापिका भनिएको छ, सङ्घीय व्यवस्थापिका भनिएको छ, प्रदेश व्यवस्थापिका, उहाँहरू व्यवस्थापिका नै हो, उहाँ विधायकै नै हो त्यो स्थानीय स्तरको।
हो
उहाँहरूको लागि के हो, उहाँहरूले काम गर्ने कहाँ हो? जहाँ उहाँहरू जन्मिएको हो, जहाँबाट उहाँहरूले राजनीति गर्नुहुन्छ अथवा जहाँबाट उहाँहरूले सेवा दिनुहुन्छ त्यहाँबाट उहाँहरूले चाहिँ काम गर्ने हो।
हो
उहाँ आफ्नै घरमै बसेर सेवा दिने हो। जस्तो मानुस एउटा वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष जहाँ निर्वाचित हुनुभएको छ, उहाँले सेवा दिनु त त्यही ठाउँमा हो नि त। उहाँ आफ्नो घरको मानो खाएर सेवा दिन सक्नुहुन्छ, आफ्नै जमिन गरेर उहाँलाई डेरा भाडा पनि तिर्नु पर्दैन, उहाँलाई गाडी भाडा पनि आउनु परेन टाढा।
आफ्नै जमिनको ठाउँमा।
तर पनि बैठक बसेको अवस्थामा कहीँ जानुपर्ने स्थितिमा बैठक भत्ता, त्यस पछाडि कहीँ टाढा जानु पर्यो यातायात सुविधा, फोन गर्नु पर्यो कार्यकर्ता, त्यो त अनिवार्य गर्नुपर्छ।
यो त लिइरहेकै छ होइन अहिले।
सुविधा भनेको ठ्याक्कै त्यही हो।
हो हो
स्थानीय जनप्रतिनिधिहरूलाई के हो त भन्दाखेरि फोन गर्ने सुविधा है, त्यस पछाडि बैठक बस्यो भने बैठकको हो, अनुगमनमा जानुभयो अनुगमन भत्ता भयो, त्यो चाहिँ सुविधा भयो। पारिश्रमिक के हो त भन्दाखेरि जहाँ मासिक रूपमा के काम गरे बापत घोषित रूपमै प्रष्ट रूपमा तपाईँले कुनै काम गर्नुभयो, तपाईँले काम गरिसके पछाडि तपाईँको पारिश्रमिक यति हुन्छ है। सँगसँगै अब हेर्नुहोस्, पारिश्रमिकभित्र तोकियो, पारिश्रमिकभित्र सुविधा आउँछ फेरि।
ठ्याक्कै तोकियो हो हो हो
हेर्नुहोस् है, तपाईँले काम गर्नुहुन्छ, तपाईँलाई गाडी खर्च दिनुपर्छ, तपाईँले काम गर्नु महिनाभरि पारिश्रमिक पाउनु एक वर्षमा, त्यो पारिश्रमिक हो। तपाईँले टेलिफोन सेवा पाउनुहुन्छ है, तपाईँले आवास सुविधा पाउनुहोला।
हो हो
त्यसै गरी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि खाना अथवा खाजा खर्च पाउनुहुन्छ, त्यो चाहिँ सुविधा हो। त्यसले गर्दाखेरि हामी चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि संविधानले नै प्रष्ट रूपमा पारिश्रमिक र सुविधाको व्यवस्था त्यहाँ गरेको छ।
हो
त्यसले गर्दाखेरि यो अलिकति यो पारिश्रमिक र सुविधा भन्ने कुरो एकदमै फरक फरक विषय हो। यो प्रष्ट रूपमा यो चाहिँ एकदम त्यही अनुसारले कानुन बनाइएको छ, त्यही अनुसारले संविधान हो। तर कानुन बनाउँदाखेरि प्रदेश सभाका सदस्यहरूले चाहिँ त्यो पारिश्रमिक त्यो सुविधा भन्ने शब्दलाई चाहिँ बुझेरै त्यसलाई चाहिँ गलत ढङ्गले यो सुविधामा जोडेर चाहिँ उहाँहरूले मासिक रूपमा एकमुष्ट रूपमा राख्नुभयो, सँगसँगै सुविधामा राख्नुभयो।
पारिश्रमिकलाई सुविधामा राख्नु पर्यो।
शब्द चाहिँ उहाँहरूले पारिश्रमिक राख्नु भएको छ, तर पाउनु चाहिँ फेरि के हो त भन्दाखेरि पारिश्रमिक हो, त्यो चाहिँ तलबै हो।
हो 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 हो
सँगसँगै उहाँहरूले सुविधा भनेर पनि राख्नु भएको छ। जस्तो तपाईँको जस्तो यो मैले प्रदेश 3कै कुरा गर्दाखेरि, प्रदेश 3को गाउँपालिकाको कुरा गर्दाखेरि अध्यक्षको तलब कति छ भन्दाखेरि सुविधा भनेर राखियो शब्द 30,000 रुपियाँ राखियो है। त्यसै गरेर सञ्चार सुविधा भनेर महिनामा कति राखियो त भन्दाखेरि 1,500 रुपियाँ राखियो। दैनिक भत्ता भनेर 1,800 रुपियाँ राखियो। विदेश भ्रमण जानुपर्ने अवस्थामा अमेरिकी डलर 150 राखियो। त्यसै गर्दाखेरि यो जुन मासिक रूपमा एकमुष्टमा 30,000 भन्ने जहाँ लेखियो त्यो चाहिँ पारिश्रमिकै हो, त्यो चाहिँ तलबै हो, त्यसलाई चाहिँ सुविधा हो भन्न चाहिँ त्यो मिल्दैन व्यवहारिक रूपमा।
हो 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 हो
उहाँहरूले चाहिँ के गर्नु त भन्दाखेरि कानुन बनाइदियो प्रदेश सभाहरूले, उहाँहरूले सुविधा ल्याउनु भयो।
हो
उहाँहरूले ल्याएको सुविधा त कानुन अनुसार छ नि त।
हो
तर उहाँहरूले के गर्नु भन्दाखेरि उहाँहरूलाई जुन बनाएको कानुन छ त्यो कानुन चाहिँ संविधानसँग मिलेन, संविधानसँग बाझियो भन्ने चाहिँ हामी कानुनका विद्यार्थीको भन्ने एउटा तर्क हो।
यो जसरी तपाईँले भन्नुभयो यो पारिश्रमिक सुविधामा पारिश्रमिक भनेर जसरी उल्लेख गरेर यो कानुन ल्यायो, यो प्रदेश सभाले यो जानी जानी ल्याइया हो कि यो अध्ययन गरेर पछि ल्याइया हो, के हो खास?
यस्तो छ, हरेक प्रदेशहरूमा त्यहाँ कानुन बनाउने भनेर प्रदेश कानुन आयोग बनेका छन्।
हो
त्यो कानुन आयोगमा को हुनुहुन्छ त भन्दाखेरि हामीभन्दा धेरै बुझेका, धेरै अध्ययन गरेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ त्यहाँ है। उहाँहरूले कानुनको ड्राफ्ट गर्नुभएको छ, उहाँहरूले कानुनको मस्यौदा गर्नुभएको छ। त्यो कानुनको मस्यौदा उहाँहरूले गर्नुभएको छ। सँगसँगै के भएको छ भन्नुहुन्छ भने हिजो विगतमा जो संविधान सभामा जो विधायक हुनुहुन्थ्यो, जो संविधान सभाको सदस्य हुनुहुन्थ्यो है, त्यो संविधान सभाका सदस्यहरू नै अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि प्रदेश सभामा हुनुहुन्छ। जस्तो हिजो पृथ्वी सुब्बा गुरुङ यही संविधान सभाको सदस्य हुनुहुन्थ्यो, अहिले उहाँ गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ।
हो मुख्यमन्त्री हो,
महेन्द्र बहादुर शाही हेर्नुहोस् न, उहाँ हिजो संविधान सभाको सदस्य हो नि त, उहाँ अहिले कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ।
हो अहिले कर्णाली प्रदेश हो
लालबाबु राउत यता कुरा गर्नुहोस् प्रदेश 2 को, उहाँ पनि हिजो संविधान सभाको सदस्य हुनुहुन्थ्यो।
हो
उहाँ मात्रै होइन, अरू सदस्यहरू हुनुहुन्छ जो हिजो संविधान, जसले यो संविधान बनाउनु भयो, यो संविधान बनाउने विधायकहरू त्यहाँ अहिले पनि हुनुहुन्छ प्रदेश सभा, जो प्रदेश कानुन बनाउनु भएको छ।
जो मुख्यमन्त्री हुन्छ अहिले। हो हो
मलाई लाग्दैन कि उहाँहरू नबुझेर बनाएको होइन, उहाँहरूले बुझेरै यो बनाउनु भएको छ। बनाइहालौँ न त, बनाइहालौँ, सुविधा ल्याइहालौँ, ठिक छ, भोलि विवाद आएछ, अदालतमा कुरा परेछ भने त्यसको भोलि एउटा व्याख्या होला भन्ने हिसाबले यो चाहिँ प्रष्ट रूपमा उहाँहरूले बुझी बुझी यो कानुन बनाएको चाहिँ देखिन्छ।
हो हो हो। के छ मेयरज्यू, उहाँले भने जस्तै यो बुझी बुझी जसै प्रदेश सभाले जसरी कानुन बनायो भन्ने कुरा गर्नुभयो होइन, यो अहिले साँच्चीकै अब जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू होइन, जनताको काम गरिरहनु भएको होला। अहिले त स्थानीय त झन् बलियो सरकार हो होइन, काम कारबाही त्यसरी नै खटिनुपर्ने अवस्था होला। काम कारबाही कसरी बढिरहेछ अनि ठ्याक्कै यो जसरी अहिलेको जुन पारिश्रमिकको कुरा गरिरहँदाखेरि तपाईँहरूलाई लाग्ने आरोप चाहिँ यो सुविधा भोगी भयो भन्ने आम बुझाइ छ, खास चाहिँ के हो भन्नु?
अनि म अहिले अघि नै पनि भने यो एकदमै गलत प्रचार हो र यो चाहिँ हाम्रो एटिच्युडको प्रब्लम हो। र के भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, केन्द्रीय सरकार पनि नीति नियम र कानुन बनाउने हो, ऊ इम्प्लिमेन्टिङ बडी होइन।
हो हो
प्रादेशिक सरकार पनि कानुन बनाउने हो, नीति नियम बनाउने हो, ऊ पनि कार्यान्वयन गर्ने बडी होइन। र जुन केन्द्रीय सरकार र प्रदेश सरकारले जुन बनाएका नीति नियम र कानुन छ र त्यसपछि स्थानीय सरकारको पनि एकल अधिकारहरू छ, त्यसमा कानुनहरू बनाउँछ, ती सबै बनाएका कानुन अनुसारको के भन्दा लागू गर्ने अन्तिम चाहिँ सरकार के त भन्दाखेरि लागू गर्ने चाहिँ सरकार भनेको स्थानीय सरकार हो।
स्थानीय सरकार हो।
त्यसकारण स्थानीय सरकारमा संविधानमा अब जुन हाम्रो विद्वान मित्रले जुन भन्नुभएको छ, जुन संविधानको चाहिँ तलब सुविधाको कुराहरूको सन्दर्भमा यसमा म त्यति धेरै के भन्दाखेरि बहस गर्न चाहदिनँ।
ठिक छ ठिक छ ठिक छ, यसमा बस नगरौँ।
मैले चाहेको विषय के भन्दाखेरि सबैभन्दा पहिला संविधानमा हो स्थानीय सरकारहरूलाई सुविधा भन्ने शब्द कोट छ। त जनप्रतिनिधि भनेको को को हुन् त्यो कुरा आइडेन्टिफाई हुनुपर्ने कि नपर्ने पहिलो कुरा। अघि हाम्रो चाहिँ के भन्दाखेरि विद्वान मित्रले भन्नुभयो त्यही ठाउँमा बसेको भने एउटा नगरपालिका एउटा गाउँपालिकामा प्रदेशको कतिवटा क्षेत्र पर्छ, प्रदेश सरकारको कतिजना सांसद हुन्छन्, त्यहाँ कतिवटा क्षेत्र पर्छ। एउटा नगरपालिकामा कम्तीमा पनि के भन्दाखेरि दुईवटा या तिनवटा क्षेत्रहरू पर्छ, सानो अझ ठुलोमा हो भने त त्योभन्दा धेरै क्षेत्रहरू पर्छ। भन्दाखेरि प्रदेशले गर्ने नीति नियम बनाउने काम हो। त्यस कारण के भन्दाखेरि अब हामीले भने सुविधा लिने भनेको के त भन्दाखेरि प्रदेश सरकारले जुन संविधानले के भनिदिएको छ त भन्दाखेरि स्थानीय तहमा दिने सुविधाको सन्दर्भमा प्रदेश सरकारले बनाएको कानुन बमोजिम हुनेछ भनेको छ। त प्रदेश सरकारले कानुन बनाएर हामीले चाहिँ के भन्दाखेरि जुन दियो एकनिष्ठ रूपमा जुन अघि उल्लेख गर्नुभएको कुरा त्यो साँचो हो, त्यो अनुसार हामीले लिएका छौँ। तर मिटिङ भत्ता लिएको छ यो गलत, मिटिङ भत्ता हामीले लिएका छैनौँ। अब यो भ्रमण भत्ता भनेको त के भन्दाखेरि जो विदेश जाँदा यता जाँदा जो चाहिँ यो सधैँ जाने कुरा हुँदैन, कोही जाँदाखेरि पाउने कुराहरू हो र त्यो धेरै कमहरू हुन्छ। त्यस कारण के भन्दाखेरि बैठक भत्ता होइन यो चिज छैन, एउटै मात्र सञ्चारको छ, त्यहाँ पत्र पत्रिका छैन, अरू कुनै चिजहरू पनि छैन। त्यस कारण अरू भत्ताहरू अनुगमन भत्ता कुनै पनि भत्ताहरू छैन। सबै के भन्दाखेरि महालेखा नियन्त्रण कार्यालयले अहिलेको त के भन्दाखेरि हाम्रो अडिट त महालेखाले गर्छ, त महालेखाले अडिट गर्दाखेरि अहिले स्थानीय तहहरूलाई के भन्दाखेरि भोलि प्रदेश कानुनमा के के छ त्यो मात्रै उसले चाहिँ के भन्दाखेरि एप्रुभ गर्छ, अरू त सबै चिजलाई त बेरोजोमा हाल्छ। त्यस कारण स्थानीय तहहरूले यसरी कुनै पनि चिजहरू कानुनकोले दिएको भन्दा बढी नागरिक लिएको छैन। जुन बैठक भत्ता भन्यो हामीले बैठक भत्ता पनि ल्याएका छैनौँ, अनुदान भत्ता भने हामीले अनुदान भत्ता पनि ल्याएका छैनौँ, होइन। त्यस कारणले गर्दाखेरि होइन गाडी सुविधा हामीले लिएका छौँ।
गाडी सुविधा के छ? गाडी सुविधा लिनुभएको छ है?
एउटा गाडी एउटा नगरपालिकाको कार्यक्षेत्र हेर्नुहोस् भन्दाखेरि सानोभन्दा सानो मेरो नगरपालिकाको कुरा गर्नुहुन्छ भने तपाईँको 26.5 स्क्वायर किलोमिटर छ मेरो नगरपालिकाको कार्यक्षेत्र। आज के भन्दाखेरि तपाईँ चाहिँ मेरो चाहिँ मानेदोभान पुग्नु पऱ्यो भने त्यहाँ फोर व्हिल ड्राइभ नभइकन हुँदैन। त के भन्दा पब्लिक प्रोग्राम हुन्छ, त्यहाँ काम विकास निर्माणका कामहरू हुन्छ, अन्य कामहरू हुन्छ। एउटै दिन हामीले चाहिँ के भन्दाखेरि 5-6वटा पब्लिक प्रोग्रामहरू भ्याउनु पर्ने हुन्छ, 5-6वटा विकास निर्माणका कुराहरूलाई काम गर्न जानुपर्ने हुन्छ, जनताको एउटा एउटा गुनासो हामीले सुन्नुपर्ने हुन्छ, बिहानदेखि बेलुकासम्म हामीले जनताले बोलाएको ठाउँ हामी पुग्नुपर्ने हुन्छ। त्यो पुग्न सकेनौँ भने के भन्दाखेरि जनताले हामीप्रति नेगेटिभ एटिच्युड डेभलप गर्नुहुन्छ। भन्दा जनताले चाहेको ठाउँमा हामी उपस्थित हुनुपर्छ। त्यो उपस्थित हुने बेलामा पैदल हिँडेर त सम्भव हुँदैन,
ठिक छ, गाडी सुविधा लिँदाखेरि ठिकै छ, तर गाडी सुविधा नै लिएर छोराछोरीको बिहेको लागि गाडी प्रयोग गर्ने अनि यही तपाईँले मेयरकै नाममा आएको गाडी चाहिँ अनि के अरे बोलबम त्यो तीर्थयात्रामा जाने जसरी पछिल्लो पटक आयो समाचारहरू, यसो गर्न पाइन्छ स्थानीय निकायको रूपमा?
त्यो गर्न पाइँदैन, त्यो गलत हो। हामीलाई त्यस्तो लाग्दैन कि स्थानीय एउटा जिम्मेवार सरकारले चाहिँ के भन्दाखेरि सरकारी गाडीलाई चाहिँ के भन्दाखेरि त्यो चाहिँ अन्य कामहरूमा प्रयोग गरे भन्ने कुराहरूमा, जस्तो अन्य कामहरूमा के भन्दाखेरि एउटा हामी पब्लिक फिगर पोलिटिक्स गर्ने मान्छे भन्दाखेरि कसैको बिहा भत्तेरमा बोलाएको हुन्छ, त्यहाँ जानु पर्दाखेरि पैदल जाने कि सरकारी गाडी जाने, किन यता त्यहाँ सकेर आएर तुरुन्त हामी चाहिँ के भन्दाखेरि फेरि विकास निर्माण काममा आउनुपर्ने हुन्छ।
हो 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 हो,
हाम्रा मतदाताहरू बिरामी परेको अवस्था हुन्छ, हस्पिटल भेट्न जानुपर्ने हुन्छ, मृत्युवरण गरेको बेलामा हामी चाहिँ के भन्दा घाटमा पुग्नुपर्ने हुन्छ, हामी घरमा पुग्नुपर्ने हुन्छ। त्यो बेलामा प्रयोग गरिएका साधनलाई, त्यो बेलामा प्रयोग गरिएका साधनलाई चाहिँ के भन्दाखेरि यसलाई गलत रूपमा सुविधा भोगिलियो भन्ने हो भने यो गलत चिज हो।
ठिक छ, होइन ठिकै छ। आम जनताले पनि होइन, ठिक छ, आम जनताले पनि बुझिरहेका छन्, ठिक छ, होइन ठिक छ, मैले बुझेँ।
जुन बोलबम गए अब के गयो मलाई थाहा छैन, त्यो अर्को सन्दर्भमा बोल्न चाहदिनँ।
हो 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 हो, होइन यो हो हो, तर यो देखियो भन्न खोजेँ मैले।
तर हामी होइन त्यो देखियो भने त्यो सच्चिनुपर्छ, सुधार्नुपर्छ।
हो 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 हो, यही कुरा
तर के भन्दाखेरि त्यस्तो चिजहरूलाई एकाध ठाउँमा काहीँ एउटा भयो भने त्यसलाई आम स्थानीय सरकारमा चाहिँ जुन सञ्चार माध्यमबाट जुन प्रयोग गर्ने बानी छ त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। जुन एक ठाउँ भने त्यो ठाउँमा हिट गर्ने हो त्यसलाई चाहिँ गर्नुपर्छ, होइन।
होइन, जनप्रतिनिधिले गर्यो, देखेर चाहिँ यो, किनकि मिडियाले होइन होइन त्यो त्यसमा छैन, त्यही भएर त्यो जसले गर्यो ऊ कोडा गरेर आएकै छन् होइन समाचारहरू।
तर आम जनप्रतिनिधि त गरेको छैन नि,
जसले प्रयोग गरे, जो बलबममा आफ्नै गाडी लिएर गयो नगरपालिकाकै गाडी, त्यसमा त कोड गरेर आएको छ, त्यसमा ठिक हो। समग्र स्थानीय तहलाई समेटेन र मुछ्न नमिल्ला होइन, यो तपाईँले भन्नुभयो स्वाभाविक कुरा हो। अहिले भनेपछि तपाईँहरूले यो स्थानीय निकायको काम कारबाहीहरू चाहिँ कसरी गरिरहनु भएको छ?
होइन। हामी स्थानीय तह निकाय होइन, हामी स्थानीय तह हो, स्थानीय सरकार हौँ।
तहको हो।
र हामीले काम कारबाही के भन्दाखेरि सबभन्दा पहिला हामी कानुन बनाउँछौँ। कानुन भनेको हाम्रो हिँड्ने बाटो हो। मैले अघि पनि भने, जुन हामीले बनाउने कानुनहरू प्रदेश सरकार र केन्द्र सरकारले बनाएको कानुनसँग यदि बाज्यो भने त्यो बदर हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एकल अधिकारका कानुनहरू पनि हामीले अझ कतिपय कानुनहरू बनाउन सकिरहेको छैन। किन भन्दाखेरि त्यो पनि प्रदेश सरकारले पनि बनाइसकेका छैन त्यो, र केन्द्र सरकारले पनि छैन। तर हामीले चाहिने कति चिजहरू कानुन बनाएर काम गरिरहेका छौँ, कति कार्यविधि बनाएर हामीले काम गरेर अगाडि बढाएका छौँ।
ठिक छ, म यहाँ ठ्याक्क पछाडि आएँ तपाईँलाई म, किनकि अब पारिश्रमिकको कुरा गरी आइसकेपछि दैनिक जस्तै जनप्रतिनिधिहरूको खर्च चाहिँ कसरी सञ्चालन हुन्छ? अब व्यक्तिगत खर्च त हुन्छ नि होइन आफ्नो, किनकि पारिश्रमिक नभएपछि परिवार हुन्छ, परिवार सञ्चालन गर्नुपर्छ, किनकि अब जनप्रतिनिधिले दिने समय भनेको तपाईँ जनताकै लागि दिने हो होइन, यो अप्ठ्यारो त छ नि, कसरी चलिरहेछ?
होइन, हामी सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले विधिको शासन स्थापित गर्ने हो।
हो,
विधिको शासन स्थापित गर्नको लागि सबै जनप्रतिनिधिहरूलाई न्यूनतम बाँच्न पुग्ने चाहिँ के भन्दाखेरि उसलाई चाहिँ के भन्दाखेरि चाहे सुविधा भनौँ, चाहे सहुलियत भनौँ, चाहे पारिश्रमिक भनौँ, जेसुकै भनौँ, उसलाई चाहिँ के भन्दा आर्थिक सुविधा केही दिनुपर्छ। यदि त्यो चिज दिएन भने त्यहाँ हुन सक्ने सम्भावित दुर्घटनालाई निम्तिन सक्छ। यो सम्भावित दुर्घटना निम्ताउन दिनु हुँदैन।
यो थोरै
अहिले हामी चाहिँ के भन्दाखेरि भर्खर एउटा चाहिँ के भन्दाखेरि राजनीतिक सङ्क्रमणकाल सकिएर हामी विकास आर्थिक सङ्क्रमणकालमै छौँ भन्छु म चाहिँ। अनि त्यो कारणले गर्दाखेरि हामीले धेरै चिजहरू कानुन बनाउनु पर्नेछ, हामी धेरै चिजहरू के भन्दा सिस्टमभित्र विधिभित्र बस्नुपर्नेछ। र हामीले यो बसेर हामीले चाहिँ एउटा भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्नुपर्नेछ। र यसको लागि के भन्दाखेरि आमूल इलेक्टेड जनप्रतिनिधिहरूदेखि लिएर समाजका आम नागरिकहरू सबै चिजमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो प्रवृत्ति हामी सबैले सुधार गरेर जानुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि अहिले जुन प्रदेश सरकारले जुन कानुन बनाएको छ सुविधाको सम्बन्धमा, संविधानमा सुविधा भन्ने उल्लेख छ, तर त्यो सुविधालाई अब जस्तो एक नम्बर प्रदेशले 7 सुविधा भनेर दिएको छ होला, र के भन्दा सुविधामा विभिन्न शीर्षकहरू राखेको छ। मैले अघि पनि भने सुविधा भनेर त्यसलाई एकमुष्ट पारिश्रमिकमा राख्ने कि अथवा विभिन्न शीर्षकहरूबाट सुविधा भनेर दिने कि, अब यसलाई डिक्सनरीको आधारमा लिएर हामीले त्यसलाई चाहिँ ठिक रूपमा चाहिँ विश्लेषण गर्ने हो भने पारिश्रमिक भनेपछि महिना मरेपछि पाउने भन्ने कुरा बुझियो। तर के भन्दा सुविधा भन्दाखेरि अलग अलग शीर्षकहरूमा हुने भयो, तर त्यो अलग अलग शीर्षकहरूलाई सम्भवतः हुनसक्छ प्रदेश कानुनले एकमुष्ट रूपमा त्यसलाई राखेर चाहिँ दिएको होला। त्यो एकमुष्टलाई चाहिँ किन विविध शीर्षकमा चाहिँ विभक्त नगरिकन त्यो सबै शीर्षकहरूलाई एकमुष्ट राखेर सुविधा भनेर पनि दिएको हुनसक्छ। त्यस कारण हामी स्थानीय प्रतिनिधिहरू भन्ने त के भन्दाखेरि प्रदेश सरकारले जे चाहिँ कानुनमा व्यवस्था गरिदिन्छ त्यो कानुनमा व्यवस्था गरे अनुसारको हामीले लिने हो। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारले यदि स्थानीय सरकारले लिन पाउँदैन भनेर भन्यो भने हामी लिँदैनौँ, हामीले लिन पाउँदैनौँ। हामी लियौँ भने के भन्दा कानुनको बरखिलाफ हुन्छ। कानुनको बरखिलाफ गर्दाखेरि त कानुन लाग्छ, मान्नै पर्छ त्यो।
भनेपछि तपाईँले प्रदेश सभाले बनाएको कानुन मान्नुहुन्छ भनेपछि तपाईँहरूको अब यो जे जे सुविधा छ त्यो लिनुहुन्छ भन्ने कुरा हो। यो के छ, जे प्रदेशले जे दिनुपर्छ भन्ने कुरा हो, के छ?
होइन, सुविधा दिनुपर्छ। जस्तो अघि नै पनि मैले भने, जबकि सबै चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ पाउने अनि स्थानीय तहमा निर्वाचितले मात्रै नपाउने भन्ने कुरा त के भन्दाखेरि यो संविधानमा पनि कमसेकम के यो अलिक विभेद भएको हो कि अब उहाँले जस्तो चाहिँ कानुनमा व्याख्या गर्ने अहिले सुरुवात गर्नुभएको छ।
हो यहाँनिर आएँ, के छ यो? हो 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 उहाँले भन्नुभयो यो हो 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 यो जनप्रतिनिधिको आइडेन्टिफाई गरिदिनु पर्यो तपाईँले।
होइन, यस्तो छ, अब संविधानमा अघि मेरो साहबले पनि भन्नुभयो,
हो।
अब प्रदेश सभा र सङ्घीय संसदको लागि चाहिँ पारिश्रमिक सुविधा राख्ने, स्थानीय तहको लागि चाहिँ सुविधा किन राखिया होला? तपाईँलाई के लाग्छ यसमा? केही न केही तर्क त होला नि त। संविधान बनाउने विधायकको केही न केही मनसायले पक्कै राखिया होला, होइन?
हो
अनि संविधान, हामी त संविधान कुरा गर्छौँ नि, संविधानमा जे छ संविधानभन्दा बाहिर जानु भएन नि त।
हो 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 हो
यो देश के हो त भन्दाखेरि लिखित संविधान भएको देश हो, विधिको शासन छ, होइन?
हो
संविधान छ नि माथि यहाँ, त्यो संविधान अनुसार चल्न पऱ्यो नि त, जो मान्छे भयो भने, होइन? कसैको आदेशले कसैले केही गर्दैमा त्यसरी चल्ने होइन। हाम्रो भनाइ के मात्रै हो भन्दाखेरि ठिक छ, उहाँहरूलाई पारिश्रमिकै दिनुहोस्, हाम्रो आपत्ति केही पनि छैन, संविधान संशोधन गर्नुहोस् तपाईँहरू।
हो हो हो
संविधान संशोधन गरेर स्थानीय तहका जनप्रतिनिधिहरूलाई पारिश्रमिक र सुविधा दिनेछ भनेर संशोधन गरेर हाम्रो आपत्ति भयो। उहाँहरू जति पनि हामीलाई के टाउको दुखेको छ र? हेर्नुहोस् न, अहिले सङ्घीय संसदका र प्रदेश सदस्यहरूले कति पैसा लिनुभयो होला? उहाँले पैसा लिनु भएको छ, संविधानमा पारिश्रमिक शब्द लेखियो, लिनुभएको छ उहाँहरूले। हामीले किन ल्याएर भनेको छैन नि त। हाम्रो भनाइ, हाम्रो माग, हाम्रो आपत्ति मात्रै के हो भन्दाखेरि संविधानमा जे कुरा लेखिएको छ त्यो अनुसार हुनु पर्यो। अर्को कुरा फेरि जो उहाँले कुरा गर्नुभयो, होइन, अब यो स्थानीय तह अथवा राजनीति भने के हो? राजनीतिकर्मीहरू भने राजनीतिकर्मी एउटा पेसा हो कि राजनीति एउटा सेवा हो कि भन्ने कुरामा पनि जनप्रतिनिधिहरू राजनीति गर्ने मान्छेहरू चाहिँ प्रष्ट हुनु पर्यो कि एउटा कुरा चाहिँ, होइन? यदि स्थानीय तहका जनप्रतिनिधिहरूलाई मासिक रूपमा सुविधा पनि, सुविधासहित तलबसहितको सुविधा दिने हो भने त त्यो त कर्मचारी भयो नि त, कर्मचारी भयो नि त। ल, त्यो हामीलाई कर्मचारी भन्नुहुन्छ भने त सङ्घीय संसदहरू पनि कर्मचारी हो भन्ने उहाँहरूको त्यो कुरा आउँछ। तर संविधानमा जे छ हामी त्यसरी बोल्ने हो नि त। त्यसले गर्दाखेरि राजनीति भनेको हामी राजनीतिको कानुन, राजनीतिक शास्त्र विद्यार्थी पनि हो, हामीले बुझेको राजनीति के हो त भन्दाखेरि संसारकै राजनीति भनेको सेवा हो, जनताका प्रतिनिधि हुन्, जनताको प्रतिनिधित्व गर्छन्, जनतालाई सुविधा दिन्छन्।
हो
हेर्नुहोस्, यो तरिकाले यो संविधान अनुसार यसरी कानुन बनाएर यो 2-2.5 वर्ष पुग्दैछ अब स्थानीय जनप्रतिनिधि आएको। यसरी तपाईँको जनप्रतिनिधिहरूलाई तपाईँको प्रदेश सरकारले यसरी कानुन बनाएर जथाभावी रूपमा पैसा बाँड्ने भन्दा पनि कानुन अनुसार पैसा उहाँले ल्याउनु भएको छ।
पैसा बाँड्ने काम
उहाँ स्थानीय तहको त कुनै दोषी छैन यसमा, किनभने प्रदेशहरूले बनाए, प्रदेशहरूले बदमासी भन्छु म यो शब्द ठ्याक्कै, यो बदमासी गरेका छन्।
प्रदेश सभाले हो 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 हो
यहाँ शब्दको यहाँ एकदमै गलत व्याख्या गरिएको छ। हेर्नुहोस्, 35,000 भन्दा बढी जनप्रतिनिधि हुनुहुन्छ अहिले 753 स्थानीय तहमा।
हो हो हो
त्यो मध्येमा यो प्रदेश 1 बाहेक 6वटा स्थानीय तहमा 29,500 जनप्रतिनिधि हुनुहुन्छ। हेर्नुहोस् है, 29,500 जनप्रतिनिधिहरूलाई यो गरेको कानुन अनुसार, यो हामीले गरेको जुन कानुन छ, स्थानीय तहको यो जुन गाउँपालिका छ, नगरपालिका छ, गाउँ जिल्ला समन्वय समिति छ, यसरी हामीले पैसा दिँदाखेरि राज्य कोषको तपाईँको 6 देखि 8 खर्ब रुपियाँ वार्षिक खर्च भइरहेछ।
हो। नगरपालिका
अब तपाईँ भन्नुहोस्, हाम्रो यो देशको सङ्घीय सरकार बजेट कति छ, त्यो बजेटको कति पैसा खर्च भइरहेछ?
हाम्रो 15 खरब छ।
हाम्रो आपत्ति केही होइन।
हो हो
हामी त हेर्नुहोस् के हामीलाई हामीले पैसा हामीले कर चाहिँ तिरेको छ है, तपाईँले पनि तिरेको छ, मैले पनि तिरेको छ, सबैले तिरेको छ कर।
हो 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 हो।
यति धेरै पैसा खर्च भइरहेछ त कानुन बनाएर खानु पऱ्यो कि? यो त गैर कानुनी भयो, कानुन विपरीत जानु भएन नि त। यो यसरी यदि यो कानुन सच्याइएन भने र यो यसमा केही हेरफेर गरिएन भने
यो मासिक खरबौं रुपियाँ
मासिक भन्दा पनि मासिक चाहिँ अरबौँ छ, अरब छ, हेर्नु अरब जान्छ।
खरबौँ छ। हो हो हो, वार्षिक खरबौं रुपियाँ।
यो मैले चाहिँ डाटा लिएको छु, यो चाहिँ तपाईँको 6 देखि 8 खर्ब रुपियाँ वार्षिक रूपमा खर्च भइरहेछ।
हो हो।
हेर्नुहोस् है, यसरी खर्च गर्ने हो भने
भनेपछि बजेट, हाम्रो बजेटभन्दा आधा आधा हिस्सा चाहिँ अहिलेको जनप्रतिनिधिहरूलाई तलब खुवाउन लाग्ने होइन?
हो एकदम त्यसरी। अब यसरी खर्च भएपछि तपाईँको विकास निर्माण हुन्छ। देशमा भएको सङ्घीयता, जुन हामी सङ्घीयता भन्छौँ, त्यो सङ्घीयता बलियो हुन्छ, सङ्घीयता कार्यान्वयन हुन्छ।
हो हो हो
यो यदि यसरी गरियो भने त हेर्नुहोस्, यो 100% सङ्घीयतालाई असफल पार्ने खेल हो यो भनेको।
हो।
हेर्नुहोस्, यदि हामी यस्तो गरिब मुलुकलाई लागि यसरी खरबौँ रुपियाँ वर्षमा खर्च हुन लाग्यो भने हामी माथि जान्छौँ, हामी झन् झन् टाट हुन्छ यो देश। यो देश हेर्नु यसरी त सिद्धिन्छ नि भोलिका दिनमा। त्यसले गर्दाखेरि यो कुराहरू हाम्रो केही पनि, हाम्रो एकदम विनम्र अनुरोध के छ भन्दाखेरि जनप्रतिनिधिहरूलाई पनि यो चाहिँ 100% संविधानसँग बाजिने कानुन उहाँहरूले बनाउनु भएको छ, यसमा पुनर्विचार उहाँहरूले गर्नैपर्छ। संविधान संशोधन गरेर भइहाल्यो नि, ठिक छ। जनप्रतिनिधिहरूलाई मासिक रूपमा घोषणा गरेर तपाईँको सुविधा पनि दिने, तलब पनि दिने हो भने त संशोधन गर्नुहोस्, त्यो लिँदा त हाम्रो आपत्ति छैन नि त, के छ र?
थप कर्मचारी राख्ने नराख्ने भन्ने कुरा नै आउला नि त्यसपछि।
अब हेर्नुहोस् न, त्यो त एकदम त्यही त म भन्दैछु, आर्थिक रूपमा यो असाध्यै धेरै छ होइन। कतिपय मान्छेहरूले अब यो सङ्घीयता विरोधी कुराहरू पनि भन्छन् हामी यस्ता कानुनका विद्यार्थीहरूलाई। हामीले हेर्नुहोस्, भएको कानुन चाहिँ कार्यान्वयन हुनुपर्छ है भनेर सरकारवाला निकायहरूलाई भन्ने मात्रै हाम्रो काम हो। हामीले अरू के गर्न सक्छौँ? तपाईँ त्यसरी बोल्नु भएको छ, म यसरी बोल्छु होइन। मेयर साहबले आफ्नो दैनिक काम गर्नुभएको छ, जनताको सेवा गर्नुभएको छ आफ्नो ठाउँबाट।
हो हो
हामीले गर्ने यही नै हो नि, हामीले अरू के गर्न सक्छौँ होला भन्नु न।
हो।
त्यसले गर्दाखेरि यो कुराहरू सम्बन्धित निकायले गम्भीर ढङ्गले चाहिँ हेरिदिनुपर्छ, बुझिदिनु पर्यो। हाम्रो आर्थिक अवस्था कति छ, हामीले के गर्नुपर्ने हो, हामीले कसो गर्नुपर्ने हो, यी कुराहरू चाहिँ अलिक गम्भीर ढङ्गले चाहिँ हेर्नुपर्ने छ।
के छ मेयर साहब, जसरी अहिले स्रोत साधनको जसरी उपयोग बाँडफाँड र सम्भावनाहरूमा जसरी केन्द्रित हुनुपर्थ्यो प्रदेश सरकार होइन, तर त्यसरी नभएर अब यो जसरी अहिले जुन देखियो पारिश्रमिकका विषयमा यसरी गर्दाखेरि यो त धान्नै नसकिने रहेछ नि होइन। यो त वार्षिक बजेटभन्दा आधा त यो तपाईँहरू जनप्रतिनिधि नै यो लागू भयो भने जनप्रतिनिधिलाई तलब खुवाउनै लाग्ने रहेछ। यो 6 खर्ब भनेपछि नेपालको वार्षिक बजेट अहिले यसबाट चालु आर्थिक वर्षमा 15 खर्ब छ।
अनि मैले ठ्याक्कै कति एमाउन्ट खर्बमा त छैन, अरबमा होला होइन, तर हामीले बुझ्नुपर्ने संघीयता यो महँगो व्यवस्था भन्ने जुन बुझाइ छौँ त्यो कुरालाई एकचोटि यसो हामी रिभ्यू गरौँ। हिजो संघीयता आउनु अगाडि हाम्रो देशमा 14 अञ्चल थियो होइन, 5 विकास क्षेत्र थिए, त्यसपछिबाट 75 जिल्ला थिए।
75 जिल्ला थियो।
यी सबै जिल्ला प्रदेश विकास क्षेत्र सबैमा विभिन्न निकायका कर्मचारीहरू पनि थिए, विभिन्न निकायका हिजोका तत्कालीन बेलाका भनौँ, तत्कालीन बेलाका चाहिँ के भन्दाखेरि राजनीति गर्ने राजनीतिक कर्मीहरू पनि थिए। त्यो बेलामा कति कार्यालयमा कामै हुन्थेन, किन भन्दाखेरि कर्मचारी थिए, तत्त व्यवस्था अनुसारका चाहिँ राजनीतिक कर्मीहरू पनि थिए, इलेक्टेड भएर बस्या हुन् या मनोनित भएर बस्या हुन्, जे विषयमा थिए। त्यो बेलामा कति खर्च हुन्थ्यो त्यसलाई एकचोटि क्यालकुलेट गरौँ। अहिले संघीयता आइसकेपछि कति खर्च भएको छ, अहिले हामीले हिजोकोलाई हेरेनौँ र आज मात्रै हेऱ्यौँ र यो हेर्दाखेरि तपाईँको यदि तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने आजभन्दा हिजोमा चाहिँ के भन्दाखेरि तपाईँको त्यही कार्यालय विकास क्षेत्रमा पनि थियो, त्यही कार्यालय अञ्चलमा पनि थियो, त्यही कार्यालय जिल्लामा पनि थियो, तर जनताले कति दुःख पाउनु पर्थ्यो विकासको लागि। कर्णालीको जनता सिंहदरबार आउनु पर्थ्यो, हाम्रा यहीँ नजिकका पनि त्यहीँ पुग्नु पर्थ्यो। तर आज सङ्घीयताले तत्त ठाउँमा सरकार प्रदान गरेको छ।
र हरेक चिजहरू जनतालाई चाहिँ के भन्दा विकास निर्माणका कुरादेखि सबै चिजहरू आफ्नो स्थानीय ठाउँमै दिएको छ। त दिएको चिजलाई हामीले बिर्सिने र त्यहाँ एकछिन म आउँदैछु, त्यहाँ त्यो खर्चलाई हामीले क्यालकुलेट गरेका छैनौँ।
हो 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 अहिले यहीँ जोडेँ मैले तपाईँलाई।
अहिलेको जनप्रतिनिधिले 753मा यति छ भनेर जुन हामीले चाहिँ एउटा डेटा लियौँ गऱ्यौँ, त्यसको आधारमा संघीयता देशले धान्न सक्दैन भन्ने जुन हामीले चाहिँ एउटा डेटा प्रेजेन्ट गर्दैछौँ नि, त्यो मलाई त्यति चाहिँ भरपर्दो लागेको छैन।
उपयुक्त लागेन। ठिक छ त संहिता।
किन भन्दाखेरि त्यो म आउँदैछु,
हो हो हो
हिजो जति पनि विकास निर्माणका कामहरू थिए, तपाईँहरू अहिले हेर्नुहोस्, संघीयता आउनु अगाडि, स्थानीय सरकार आउनु अगाडिको हरेक ठाउँको विकास निर्माणको गति, जनताले पाएको सुविधा पूर्वाग्रह विहीन रूपबाट अध्ययन गर्नुहोस् र आजको अवस्थामा जनताले पाएको सुविधा र विकास निर्माणको गतिलाई एकचोटि तपाईँहरूले कम्पेरिजन गर्नुहोस्, स्टडी गर्नुहोस् र त्यसको इम्प्याक्ट एनालाइसिस गर्नुहोस्। र त्यो आधारमा अहिले स्थानीय जनप्रतिनिधि आइसकेपछि, स्थानीय सरकार बनिसकेपछि त्यहाँ जनताले घर दैलोमा पाएको सुविधाहरू त्यसलाई नजरअन्दाज गरिनु भएन र त्यहाँ विकासको जुन गति बढेको छ त्यो नजरअन्दाज गरिनु भएन। त्यसकारण मैले हार्दिकतापूर्वक म के अनुरोध गर्छु भने संविधानभन्दा माथि कोही पनि छैनौँ। हामी संविधान मान्छौँ, संविधानमा व्यवस्था भए अनुसारको हामी चाहिँ के भन्दाखेरि बस्ने हो, त्यो अनुसार संविधानभन्दा माथि कोही पनि छैन।
हो।
सबै राजनीति यो के भन्दा पेसा होइन, सेवाकै गर्ने हो। तर सेवा गर्ने मान्छे कति हेर्नुहोस्, कतिपय सेवामूलक व्यवसाय छन् तर त्यहाँ मुनाफा आर्जित छन् र पेसा पनि के भन्दाखेरि कति सेवामूलक पेसा छ तर त्यसले विशुद्ध व्यवसायमा हानिरहेको छ। जनताले त सेवा गर्न बसेको पेसाले नि त व्यवसाय हानिरहेछ नि त, यो चिज पनि यथार्थ। तर सेवा गर्ने मान्छेले पनि बाँच्नु त पर्यो नि, बाँच्नको लागि त केही न केहीको व्यवस्था त गरिदिनु पर्यो नि। त्यो गर्दाखेरि हामीलाई यदि मैले अघि नै पनि भने प्रदेशको कानुन अनुसार हामीले लिने हो, संविधानमा सुविधा भनेर लेखिदिएको छ, त्यो सुविधा भनेर चाहिँ प्रदेश सरकारले त्यो एकमुष्ट जुन उसले दिएको होला भन्ने म अनुमान गर्छु विभिन्न शीर्षकहरूलाई जोडेर, त्यसको ठाउँमा होइन तपाईँहरूले यो पाउनुहुन्न एकमुष्ट, ल यो सुविधा पाउने हो तपाईँहरूले भनेर भनिदियो भने त्यो हामी अक्षरशः पालना गर्छौँ र त्यो अनुसार हामी चाहिँ के भन्दाखेरि हामी जनतालाई चाहिँ सेवा गर्ने कुरामा र हाम्रो क्षेत्रको विकास निर्माण काममा हाम्रो त्यो चाहिँ कमी आउँदैन।
तपाईँले अब भर्खरै भन्नुभयो यो पूर्वाग्रह नराखेर जसरी भन्नुभयो नि, भनेपछि स्थानीय निकायमा जसरी यो पहिला जसरी तपाईँ सङ्घीय संरचनामा हामी अभ्यासमा छौँ होइन, स्थानीय निकायले गरेका तपाईँकै क्षेत्रमा होइन, तपाईँकै नगरपालिकाभित्र तपाईँले गर्नुभएका मैले गरेँ है भन्ने कामहरू के के हुन्, बुदागत भन्नुहोस्।
बुँदागत रूपमा हामी स्थानीय सरकार आइसकेपछि 2 वर्षको बिचमा तपाईँहरू नजिकै हुनुहुन्छ, त्यहाँ गएर इभ्यालुएसन गर्न सक्नुहुन्छ। शिक्षामा म शिक्षाबाट सुरु गर्छु, किनभने शिक्षा सबै विकासको व्यवस्थापनको सबैको मेरुदण्ड हो। त्यसकारण सामुदायिक विद्यालयलाई हामीले स्तर उन्नतिको लागि सबैभन्दा पहिला हामीले चाहिँ ध्यान दियौँ। त्यो अनुसार 2 वर्ष अगाडि सामुदायिक विद्यालयहरू झन्डै झन्डै बन्द हुने अवस्थामा रहेका हाम्रा नगरपालिकाभित्रका विद्यालयहरू अहिले ती सबै विद्यालयमा हिजोको भन्दा 3 गुणा विद्यार्थी हामीले बढायौँ। हाम्रो नगरपालिकाले शिक्षामा लिएको नीतिले बढायौँ। हामीले तपाईँको टिचरहरूलाई मासिक रूपमा तलब खुवाउने सायद पहिलो नगरपालिका हामी हौँ, पहिला चौमासे खान्थ्यो।
ठिक छ, ठिक छ।
हामीले हेडमास्टरहरूसँग एमओयु गऱ्यौँ। त्यसपछिबाट अहिले प्राइभेट स्कुलका हेडमास्टरहरूसँग हामीले एमओयु गरेका छौँ। र त्यसपछि हाम्रो नगरपालिकाभित्र हामीले चाहिँ के भन्दाखेरि प्राविधिक धारको शिक्षालाई भित्रायौँ। किन भन्दा अहिलेको शिक्षाले जुन बेरोजगार निम्ताइरहेको छ, उद्यमी बनाउन सकिरहेको छैन, जसले गर्दाखेरि लेबर ड्रेन र ब्रेन ड्रेन भइरहेको छ, त्यसलाई केही भए पनि न्यूनीकरण गर्न सकियोस् भनेर उद्यमी र व्यवसायी रोजगार सिर्जना गर्ने शिक्षालाई हामीले प्राविधिक शिक्षाहरू ल्याएर हामीले गऱ्यौँ। यसरी शिक्षामा हाम्रो नगरपालिकाभित्र हामीले 1 करोड किलो मार्यौँ। त्यस्तै गरी तपाईँको
पूर्वाधारमा जोडौँ।
म आउँछु पूर्वाधार पनि। त्यसपछि के भन्दाखेरि म स्वास्थ्यमा हाम्रो नगरपालिकामा हामीले स्वस्थ नगर अभियान अन्तर्गत चाहिँ हामीले के भन्दा नगरपालिकाभित्रको हाम्रो जस्तो चाहिँ पिएससीहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर हेल्थ पोस्टहरूको चाहिँ हामीले क्षमता अभिवृद्धि गर्नेदेखि लिएर हामीले औषधिको कहिले पनि अभाव नहुने, जुन निःशुल्क वितरण गर्ने औषधि छ त्यसलाई कहिले पनि अभाव नहुने गरी हामीले व्यवस्थापन गऱ्यौँ। हिजो त्यो पिएससी लगभग लगभग बन्द हुने अवस्थामा अहिले तपाईँहरू गएर लुमा छ हाम्रो दैनिक चाहिँ 60 देखि 100 जना बिरामी त्यहाँ आउनुहुन्छ।
र त्यसपछि त्यहाँ हामीले ल्याब, फार्मेसी र के भन्दा एक्सरे मेसिनको व्यवस्था गऱ्यौँ। यसको साथसाथै त्यति मात्रै होइन, 24 आवर्स बर्थिङ सेन्टर चलायौँ र त्यसपछि अहिले हामीले चाहिँ इन्क्युबेटरको समेत सुविधा सम्पन्न हस्पिटलमा हुने जुन चाहिँ आमाको पेटमै चाहिँ पानी खाएको बच्चा जन्मिए अथवा चाहिँ कम तौल 6-7 महिनामै जन्मियो भने उहाँहरूलाई ट्रिटमेन्ट गर्ने इन्क्युबेटर समेत व्यवस्था गऱ्यौँ। त्यसपछि हाम्रो नगरपालिकामा यातायातको समस्या थियो। यातायातको समस्यालाई सार्वजनिक यातायात सबै नगरपालिकाको सबै कुनाहरूबाट पुगुन् भन्नको लागि त्यो ढुङ्गिन धारा चौरदेखि लिएर हामीले सानो हाम्रो नगरपालिकाको सबै ठाउँमा चाहिँ सार्वजनिक यातायातको हामीले पहुँच पुर्यायौँ, साझा यातायातदेखि लिएर उपयातायातमा होइन।
यो अहिले जस्तै यो साना गाउँ र लुबु जोड्ने पुल निर्माणको काममा किन ढिलाइ, जस्तै पुल निर्माणको 1% काम मात्र सम्भव भएको छ र त्यहाँ अहिले तपाईँहरूले भन्नु जस्तै साझा यातायातको सञ्चालन गर्नुभएको छ, ठिक छ, यो साझा यातायात सञ्चालन गर्नु, तर त्यो जसरी त्यो साझा यातायातलाई त चल्न त अलिकति ठुलो बाटो चाहिएला नि होइन, त्यो चाहिँ नभएको गुनासो स्थानीयको छ, के भन्नुहुन्छ तपाईँ?
होइन, यो यसमा के भन्दाखेरि यो सबैभन्दा पहिला बुझ्नुपर्ने त्यो गोदावरी खोलाको पुल र जुन सडक हो त्यो ठेक्का नगरपालिकाको होइन।
हो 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 हो
त्यो चाहिँ के भन्दा पुलको गोदावरी खोलाको पुल सडक डिभिजन कार्यालयले गरेको र त्यो अर्को बाटो विस्तार उपत्यका सडकले गरेको। तर यो सडकको काम एकदमै छिटो गर्नुपर्छ भनेर हामी नगरपालिकाको तर्फबाट हरेक सम्बन्धित निकायलाई नेपाल सरकारको सिडिओ कार्यालयदेखि लिएर ठेकेदारदेखि लिएर उपत्यका सडक विस्तारदेखि सडक विभाजन सबैलाई हामीले प्रेसर गरिरहेका छौँ।
कहिलेसम्म बन्ला?
यति धेरै यो अब यो हामीलाई विश्वास लाग्छ यो बर्खा त गइहाल्यो, अर्को बर्खासम्म उसले सिद्ध होला। तर यस चिजको लागि पनि अस्ति पनि हामीले प्रेसर गरेर सिडिओ कार्यालयमै के भन्दा सार्वजनिक सुनाइ गरौँ त्यहाँ सडक रोकेरै हामीले भन्यौँ। अब यहाँ यतिसम्म कोअर्डिनेसन छैन। हेर्नुहोस्, तपाईँको प्राधिकरणले पुल, त्यो प्राधिकरणले पोल हटाइदिँदैन, अब पोल हटाउन हामी सक्दैनौँ स्थानीय सरकारले। त्यसपछिबाट आएर तपाईँको चाहिँ दूरसञ्चारले पोल हटाउँदैन र उनीहरू ठेकदारलाई चाहिँ मौका मिल्दो रहेछ। हामीले नेपाल दूरसञ्चारमा यति डेलिगेसन गएको छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ।
शक्तिशाली ठेकेदार छन् अहिले
प्राधिकरणमा होइन, प्राधिकरणमा त्यसपछिबाट आएर चाहिँ के भन्दाखेरि सडक विभागमा उपत्यका बिचमा यति हुँदाहुँदै हामीले मन्त्रीसँग पनि हामीले चाहिँ के भन्दाखेरि कुरा पुर्याएर कालो सूचीमा राख्नको लागि नगरपालिकाबाट हामीले पत्राचार समेत गऱ्यौँ, गृहमन्त्रीज्यूलाई समेत पनि हामीले चाहिँ के भन्दाखेरि अनुरोध गऱ्यौँ। यी सबै कामहरू गर्दा पनि हाम्रो नियन्त्रणभन्दा बाहिरको कारणले गर्दाखेरि त्यो पुल ढिला हुन्छ। त्यसको चाहिँ के भन्दा तर दोष चाहिँ हामीले खाइरहेछौँ कि नगरपालिकाले हामीले चाहिँ दोष खाइरहेछौँ।
नगरपालिका। हो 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 हो
तर त्यसको लागि समाधानलाई त्यो पुलमा बाढी आउँदाखेरि यता गर्दाखेरि हामीले निरन्तर रूपमा प्रहरी प्रशासनको सहयोगमा हाम्रो भोलिन्टियरहरू परिचालन गरेर डोरी राखेर हामीले कटाउने कामहरू पनि गरिरहेछौँ।
हो, यी यस्ता कुराहरू चाहिँ तत्काल यो जनअपेक्षाका कुराहरू हुन् होइन। ठिक छ, म हाम्रो सर जान चाहे जसरी उहाँले भन्नुभयो होइन, जसरी अब यो महँगो सङ्घीयता होइन, महँगो सङ्घीयता देखियो होइन।
यस्तो छ, म थोरै अलिकति अगाडि जान खोजेँ। मेरो साहबले चाहिँ एकमुष्टमा मात्रै छ भन्ने कुरा गर्नुभयो, पारिश्रमिक कुराहरू, के अरे सेवा सुविधा कुराहरू। म थोरै जान चाहेँ। उहाँ भएको नगरपालिका, उहाँ भएको प्रदेशमा नै के छ त भन्दाखेरि यो नगरपालिकाको सेवा सुविधा सम्बन्धी छ। एकमुष्ट बाहेक तिनवटा शीर्षकमा उहाँहरूलाई थप सुविधा दिएको छ कि एकमुष्ट बाहेक थप सुविधा दिएको छ तिनवटा शीर्षकमा। जस्तो प्रति महिना सञ्चार सुविधा भनेर राखियो, दैनिक भ्रमण भत्ता भनेर अर्को राखियो, अनि के राखियो, विदेश भ्रमण भनेर राखियो, होइन। त्यसै गरेर न्यायिक समितिका लागि इजलास बसेको दिनलाई पनि सुविधा तोकियो। भन्दाखेरि एकमुष्ट पनि राखिया छ, फरक फरक शीर्षकमा राखिया छ। एकमुष्टमा राखेको त्यो पारिश्रमिक भयो, फरक फरक शीर्षकमा राखेको छ के हो त भन्दाखेरि त्यो चाहिँ सुविधा भयो। संघीयता महँगो भयो। अथवा संघीयता भन्ने चिज के हो त भन्दाखेरि जनतालाई केन्द्रीकृत शासन व्यवस्था जो थियो पहिला, केन्द्रीकृत शासन व्यवस्थामा जनतालाई दुःख भयो, जनतालाई सेवा दिन सकिएन घर घरसम्म भनेर यो संघीयता विकेन्द्रीकृत शासन व्यवस्थाको के हो त अवधारणा आएको संसारमा नै।
हो हो हो
त्यसले गर्दाखेरि हाम्रो नेपालमा पनि के हो, संघीयता कुरा आयो, संघीयतामा गइयो, हामी तीन प्रकारको संरचनामा गइयो, काम राम्रा भएको छ नभएको भने होइन, केही नगरपालिकाले राम्रो काम पनि गर्नुभयो होला।
हो
किन भन्दाखेरि जनप्रतिनिधिहरू त जनतालाई सेवा गर्न निर्वाचित भयो नि त, उहाँहरूले त्यो काम अनिवार्य गर्नुपर्छ। यदि उहाँहरूले त्यो काम अनिवार्य जनता काम गर्नु भएन भने 5 वर्षपछि उहाँलाई जनताले के गर्छन् त, सजाय फेरि गरिहाल्छ। त्यसले गर्दाखेरि जनताका प्रतिनिधि भनेका जनताको काम त उहाँले अनिवार्य गर्नुपर्छ। के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू त्यो अर्को पाटो हो। त्यसले गर्दाखेरि संघीयता भन्ने समग्रमा खर्चिलो चाहिँ खर्चिलो देखिन्छ यो।
ठिक छ, ठिक छ, हामी अन्त्यमा आइपुग्यौँ। तपाईँ भनिदिनुहोस् यो समग्र विषयलाई यो कसरी अबको विवाद होइन, म तपाईँलाई जोड्छु, उहाँलाई जोड्न चाहेँ, अन्त्यमा भनिदिनुहोस् तपाईँ।
अनि यसमा मैले अलिकति थपेँ,
यस्तो छ। अब यो हामी त के हो त भन्दाखेरि अब सुविधा चाहिँ लिनुपर्छ, मान्छेले मान्छेलाई खानु पर्यो, मान्छेलाई भेट्नु पर्यो, एक ठाउँ अर्को ठाउँ जानु पर्यो, सुविधा चाहिँ राख्नुपर्छ। हाम्रो भनाइ के हो, मेरो भनाइ के हो त भन्दाखेरि संविधानमा जुन किसिमको व्यवस्था गरिएको छ स्थानीय जनप्रतिनिधिका लागि सुविधा भनेको चिजलाई चाहिँ सीमित सुविधा पाउने गरी चाहिँ कानुनहरू निर्माण हुनुपर्छ। अहिलेका कानुन त त्यो चाहिँ 100% चाहिँ त्यो चाहिँ कानुन चाहिँ तिनी पारिश्रमिक जो तलब पाउने कानुन छन् त्यो कानुन चाहिँ खारेजै हुनुपर्छ र सीमित सुविधा पाउने गरी चाहिँ सुविधा दिने गरी कानुन चाहिँ बनाइनुपर्छ। त्यही नै हो।
के भन्नुहुन्छ त?
हजुर, एकदम उहाँको कुरामा मेरो विमति छैन। राख्नुभएको कुरामा हामीले कानुन अनुसारै लिने कुरा हो।
हो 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 हो।
जुन यहाँ दैनिक भ्रमण भत्ताको सन्दर्भ छ, दैनिक भ्रमण भत्ता कुनै पनि स्थानीय जनप्रतिनिधिहरूले दैनिक भ्रमण भत्ता लिनुभएको छैन। किन भन्दा आफ्नो नगरभित्रको काममा हिँड्दाखेरि उहाँहरूले दैनिक भ्रमण भत्ता लिनुहुन्न र कोही विदेश जाँदा यता जाँदा अथवा
किन लिन नचाहनु भयो कि खास लिनै मिल्दैन?
लिनै मिल्दैन थियो। नेपाल सरकारको नियमले पनि छ के भन्दाखेरि तपाईँको चाहिँ मलाई ठ्याक्कै चाहिँ 15 माइल कि कतिभन्दा टाढा नगइकन चाहिँ के भन्दाखेरि उहाँहरूको सरकारी कर्मचारीको त समेत त भ्रमण भत्ता पाइँदैन भने हामी जनप्रतिनिधिले दैनिक भ्रमण भत्ता आफ्नो नगरपालिकाभित्र हामीले लिने कुरा भएन, एउटा कुरा होइन।
ठिक छ, हामी अन्त्यमा आयौँ, तपाईँको कन्क्लुजन भनिदिनुहोस्।
त्यसपछि दोस्रो चाहिँ के भन्दा सञ्चारमा मैले अघि पनि छ भने एकमुष्ट अन्य सुविधाहरूमा त्यो दिएको। यदि प्रदेश कानुनले, हामी कानुन मान्ने, कानुन मैले अघि नै भने हिँड्ने बाटो हो, हामी त्यो बाटो कानुन क्रस गर्दैनौँ। प्रदेश सरकारले जसरी हामीले चाहिँ हाम्रो सुविधाको सन्दर्भमा निर्णय गर्छ त्यो चिजहरू चाहिँ के भन्दाखेरि त्यो अनुसार हामी लिन्छौँ। अब अहिले डिफाइन गर्नुपर्ने चिज चाहिँ के भन्दा जस्तो एउटा गाउँपालिका एउटा नगरपालिकामा सायद प्रदेशको चाहिँ के भन्दाखेरि क्षेत्रहरू दुईवटा तिनवटा चारवटा पनि परेका छन्, कतिमा त्योभन्दा बढी 10वटा पनि छन् भएका क्षेत्रहरू पनि छन्। र त्यो पनि के भन्दाखेरि नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, गाउँपालिकै हो, त्यहाँका नि जनप्रतिनिधि हो र के भन्दा माथि हुने हो। त्यस कारण संविधानमा पनि के भन्दा सुविधा र तलब सुविधा जुन छ डिफाइन पक्कै पनि उहाँहरूले धेरै विचार गर्नुभएको छ, विद्वत वर्गहरू बस्नु भएको छ, गर्नुभएको छ। तर मेरो कन्सर्न कहाँ मात्रै हो भने मेरो विनम्रतापूर्वक आग्रह के हो भने कमसेकम जनप्रतिनिधि भनिसकेपछि तलदेखि माथि तिनटै तहका सरकारका इलेक्टेड मान्छेहरू सबै जनप्रतिनिधि हुन्। त्यो सबै जनप्रतिनिधि सबैजना आफ्नो ठाउँमा विधिका शासन बसाउनको लागि र आफ्नो तोकिएका कामहरू, संविधानले तोकिएका कामहरू गर्नको लागि निर्वाचित भएका हुन्।
भनेपछि तपाईँहरू जस्तै यो प्रदेश सभाले जसरी बनाएको कानुन मान्नुहुन्छ र त्यसपछि स्थानीय निकायबाट जसरी आय स्रोत जुटाउने काममा तपाईँहरू लाग्नुहुन्छ होइन त?
भनेपछि त्यो भएको चिजमा होइन, हामी स्थानीय तहले त के भन्दाखेरि अहिलेको विकास निर्माण काममा स्थानीय स्रोतलाई अधिकतम प्रयोग नगर्ने हो भने त विकास निर्माण सम्भवै छैन। किन प्रदेश सरकारले जनसङ्ख्या र भूगोलको आधारमा दिन्छ, प्रदेशले, केन्द्रले पनि हो प्रदेशले पनि हो, भूगोलको आधारमा दिन्छ।
हस् हस् हस्।
भन्दाखेरि अहिले उपत्यकाभित्रको नगरपालिकाहरूमा चाहिँ के भन्दाखेरि तपाईँको माइग्रेटेड पपुलेसन कति छ, सुविधा त सबैलाई दिनुपर्छ। किन घर बनाएर बस्न आउन साथै पनि र के भन्दाखेरि डेरामै बस्यो भने पनि बाटो चाहियो, पानी चाहियो, ढल चाहियो, सबैलाई दिनुपर्ने हुन्छ। त्यसकारण स्थानीय सरकारको लागि च्यालेन्ज यति धेरै छ, त्यो च्यालेन्जलाई मिनिमाइज गराउनको लागि पनि के भन्दाखेरि स्थानीय स्रोतको त अधिकतम प्रयोग गरेर नगरिकन त के भन्दा विकास निर्माण सम्भवै छैन।
तपाईँहरू लाग्नुहुन्छ। हस् हस्, कार्यक्रममा आइदिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामी एकदम लागिरहेका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेषतः आजको सन्दर्भमा जनप्रतिनिधिको पारिश्रमिक विवादमा छलफल गऱ्यौँ र आज हामीसँग छलफलमा सहभागी हुनुहुन्थ्यो अधिवक्ता लोकेन्द्र ओली र महालक्ष्मी नगरपालिका ललितपुरका मेयर रामेश्वर श्रेष्ठ हुनुहुन्थ्यो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै हुनुहोला। नमस्ते।